बृषराशि भएको महानुभावहरूलाई, बृष राशि भएको सबैलाई यो वर्ष मध्यम खालको रहेको छ, राम्रै खालको रहेको छ। यहाँहरूको अध्ययन अध्यापनमा अलिकति पहिलाभन्दा केही बढी मेहनत पो गर्नुपर्छ कि भन्ने स्थिति रहेको छ। तपाईँको शिरमै चन्द्रमा राहु रहेको छ। राहुले शिरमा राहु रहेको कारणले टाउको सम्बन्धी समस्याहरू नदेखाउला भन्ने स्थिति रहँदैन। टाउको सम्बन्धी समस्याहरू ल्याउन सक्ने स्थिति अथवा लडेर टाउको चोट लाग्न सक्ने, टाउकोमा चोट लाग्न सक्ने स्थिति पनि नरहला भन्न सक्ने स्थिति रहँदैन। अलिकति शङ्काको दृष्टिकोणले अर्को व्यक्तिहरूले तपाईँलाई कुनै पनि कामहरू गर्दाखेरिमा शङ्काको दृष्टिकोणले हेर्ने सम्भावना चाहिँ बढिरहनेछ। नवौँ भावमा तपाईँकोबाट नवौँमा शनि रहेको कारणले गर्दा शनिले अलिकति भ्रमित गराउनेछ तपाईँलाई। कुनै धर्म पाठ पूजाहरू गर्दै गर्दै गर्नुहुन्छ अथवा धर्ममा राम्रो विश्वास लाग्ने गर्दै गरेको अवस्था भए तापनि यहाँहरूलाई अलिकति समस्या दिलाउँछ कि त भन्ने कुराहरू हुनसक्छ। वैवाहिक परिस्थिति स्थितिलाई पनि अलिकति यसले केतुले गर्दा अलिकति समस्या दिन्छ कि त भन्ने स्थिति सिर्जना गर्न सक्छ। तपाईँको वैवाहिक स्थिति जुन किसिमले श्रीमतीसँग सम्बन्ध हुनुपर्ने थियो, घर परिवारमा जुन किसिमको सम्बन्ध हुनुपर्ने थियो, त्यो सम्बन्धमा अलिकति उतार चढाव भने ल्याउन सक्नेछ। कुनै पनि कामहरू यहाँहरू कुनै पनि कामहरू गर्दा भने अलिकति सचेत रहेर काम गर्नुपर्ने हुनसक्छ। कामहरू गर्दा प्रायः जसो भनेको यहाँको बृहस्पति दशौं स्थानमा बृहस्पति सञ्चरण गर्ने वर्षभरि गर्न रहेको र बिचमा असोजको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा नवौँ स्थानमा बृहस्पति आउने भएको कारणले नवौँ स्थानको बृहस्पतिले यहाँलाई चाहिँ राम्रो गर्नेछ, निकै राम्रो गर्नेछ। यहाँको विशेष गरेर कामहरू सुरु गर्दा असोजको 16 गतेदेखि कार्तिकको 22 गते भित्रमा यो बिचमा कामहरू गर्नुभयो भने चाहिँ यहाँहरूको धेरै कामहरूले सफलता प्राप्त गर्नेछ, सफलता हात लाग्नेछ। त्योभन्दा अगाडि र पछाडि गरेको कामले भने यहाँलाई मध्यमता फल दिनेछ। अध्ययन अध्यापनको लागि भने उच्च तहको अध्ययनको लागि यहाँहरूले प्रोसेस गर्नुपर्ने त्यस्तो किसिमको छ भने चाहिँ यहाँहरूले यो समयमा प्रोसेस गर्दा हुन्छ। अध्ययन अध्यापनलाई भने राम्रो देखिएको छ। प्रत्येक महिनामा ग्रह सञ्चरण परिवर्तन भइरहने भएको भए तापनि यहाँको लागि भने यो वर्षको विशेष गरेर यो वर्षमा अति राम्रो देखिएको छ। असोज महिना कुनै पनि कामहरू गर्दाखेरि भने यहाँले असोज महिनालाई फोकस गरेर काम गर्नु भने अर्को असोज महिना यहाँको लागि अति राम्रो रहनेछ रहने देखिन्छ। कामहरू गर्दाखेरि भने आफूभन्दा ज्येष्ठ व्यक्तिहरू अर्थात् बुवा हजुरबुवासँग सरसल्लाह गरेर केही सोधेर उहाँहरूलाई सम्मान गरेर कामहरू गर्दै गर्नुभयो भने अझ राम्रो रहनेछ। बिचमा शिवजीको पाठ पूजाहरू गर्दै गर्नुहोला। यहाँको बृहस्पति दशौँ स्थानको बृहस्पतिले काम असफलता गराउने त होइन, तर अलिकति त्यति मेहनत भने बढी गराउन सक्छ। शनि र बृहस्पतिको योगले तपाईँको कामलाई भने अलिकति बढी मेहनत गर्नुपर्ने अथवा तपाईँलाई पहिलाभन्दा अलिक बढी परिश्रम गर्नुपर्ने स्थितिले देखाउँछ। व्यापार व्यवसायमा भने कृषि सम्बन्धी सँग सम्बन्धित विषय व्यापार व्यवसायहरू र फेन्सी सम्बन्धी विषय व्यापार व्यवसायहरूले यहाँलाई राम्रो गर्नेछ। IT technical सम्बन्धी व्यापार व्यवसायहरूले भने यहाँलाई राम्रो गर्नेछ। यी सम्बन्धी व्यापार व्यवसायले यहाँलाई सफलता दिने देखिन्छ। राजनीतिकमा हुनुहुन्छ भने राजनीतिक भएको व्यक्तिलाई मध्यम स्तरको देखिन्छ यो वर्षको लागि। त्यति नराम्रो भन्ने स्थिति त होइन, तर अलि पहिलाभन्दा बढी मेहनत गरेर कुनै पनि अलिकति चाकरीहरू गर्न पर्ने स्थिति पो रहन्छ कि अर्कालाई हजुरै पो गर्न पर्ने स्थिति रहन्छ कि भन्ने स्थिति चाहिँ यहाँको देखाउँछ। त्यो कारण त्यसले गर्दा अलिकति यहाँले बिचमा कुनै पनि कामहरू गर्दाखेरि बृहस्पतिलाई सम्झेर अथवा शुक्रलाई सम्झेर कामहरू गर्नुहोला। कुनै पनि काम गर्दा ओम सुम शुक्राय नमः भनेर कामहरू सुरु गर्नुभयो भने राम्रो हुनेछ। विष्णु भगवान लक्ष्मी नारायणलाई पनि यहाँहरू सम्झिन सक्नुहुनेछ। लक्ष्मी नारायणलाई पूजा गरेर स्मरण गरेर गर्नुभयो भने तपाईँको इष्ट देवता नै रहने भएको कारणले गर्दा पनि अझ राम्रो महिना फल प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर कामहरू गर्दा असोज महिनामा फोकस गरेर काम गर्नुहोला। यहाँहरूको राहु शिरमा रहेको र सप्तम स्थानमा केतु रहेको कारणले केतुले अलिकति पारिवारिक सम्बन्ध पनि बिगार्न सक्ने स्थिति देखिन्छ। पढाइ अध्ययन अध्यापनमा भने पहिलाभन्दा केही मेहनत गर्नुपर्ने हुन्छ, तर रोकिएको परीक्षाहरू छ, रोकिएको त्यस्तो छ भने चाहिँ यहाँको रोकिएको परीक्षाले भने सफलता चाहिँ दिन सक्नेछ। अहिले यो वर्ष तपाईँको अनुसन्धान सम्बन्धी अथवा नयाँ टेक्निकल सम्बन्धीको अध्ययन अध्यापन छ भने चाहिँ यो वर्ष निकै राम्रो सफलता प्राप्त हुनेछ। यहाँलाई सफलता प्राप्त गर्नको लागि बिचबिचमा समय समयमा यहाँले पाठ पूजाहरूलाई भने अलिकति विशेष गरेर पहिलाभन्दा बढी जोड दिनुपर्ने स्थिति देखिन्छ। यो वर्षभरि यहाँले सेतो रङ, सेतो कलर प्रयोग गरेर काम गर्नुभयो भने अझ राम्रो हुन्छ। त्यो कामहरू गर्दाखेरि सेतो रङ प्रयोग गरेर काम गर्नुहोला। 2 नम्बर 7 नम्बर प्रयोग गरेर काम गर्नुभयो भने अझ राम्रो रहनेछ यहाँहरूको लागि। यो वर्षभरिको लागि कुनै पनि कामहरू गर्दाखेरिमा 2 नम्बर 7 नम्बर प्रयोग गर्नुहोला। कामहरू गर्दाखेरिमा शुक्रसँग सम्बन्धित कामहरूलाई लिएर गर्नुभयो भने पनि राम्रो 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 रहनेछ यहाँहरूको लागि। विशेष गरेर शुक्रसँग सम्बन्धित कुराहरू, फेन्सी सम्बन्धित कुराहरूलाई, टेलिभिजन सम्बन्धित भएका कुराहरूले लिएर काम गर्नुभयो भने अझ राम्रो रहन्छ। व्यापार व्यवसायमा कृषिसँग सम्बन्धित कुराहरूले यहाँलाई राम्रो गराउनेछ भने अन्य कुराहरूमा भने यहाँलाई अलिकति सचेत रहनुपर्ने हुनसक्छ। किराना सम्बन्धी र मेडिकल सम्बन्धीले भने कामहरू गर्दा भने अलिकति सचेत रहेर चाहिँ काम गर्नुहोला। अथवा मेडिकल सम्बन्धी पढ्न चाहनुहुन्छ भने अथवा मेडिकल सम्बन्धी सुरु गर्न खोज्नु भएको छ यदि भने चाहिँ असोज महिनामा को 16 गतेभन्दा पछाडि मात्र यहाँले सुरु गर्नुहोला। अथवा 20 मा त्योभन्दा अगाडि सुरु गर्नुपर्ने भयो भने चाहिँ शुक्रलाई ओम शुक्राय नमः भनेर शुक्रलाई सम्झेर अथवा लक्ष्मीनारायणलाई सम्झेर यहाँले पढाइ अध्ययन अध्यापन सुरु गर्नुभयो भने राम्रो हुन्छ। यो वर्षमा अध्ययन अध्यापन गर्नलाई कृषिसँग सम्बन्धित कुराहरू लिएर अध्ययन अध्यापन गर्नुभयो भने राम्रो हुन्छ। बृष राशि भएका महानुभावहरूले विशेष गरेर कामहरू गर्ने क्रममा चाहिँ शुक्रबारको दिन काम गर्ने गर्नुहोला। 2 नम्बर 7 नम्बर प्रयोग गरेर काम गर्ने गर्नुहोला र सेतो रङ यो वर्षभर सेतो रङ प्रयोग गर्न सक्नुहुनेछ। अलिकति बिचमा तपाईँलाई धातुसँग सम्बन्धित रोगहरूले केही मात्रामा दुःख दिन सक्नेछ। टाउकोसँग सम्बन्धित रोगहरू अथवा टाउको दुख्ने समस्याले केही समस्या दिलाउन सक्ने भएको कारणले गर्दा यहाँ लक्ष्मीनारायणको पूजापाठहरू अथवा शिवजीको पूजापाठहरू गर्ने गर्नुहोला।